नमस्कार, म मुखाङ लिम्बू हिगाउँबाट। र आज म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यू, साथै एजुकेसन मिनिस्टर श्री माननीय मन्त्री राजु बस्नेतज्यू, तपाईँहरूको माझमा एउटा बिन्ती लिएर आएको छु है। र आज मैले आजभन्दा अगाडि पनि धेरै भिडियो बनाएँ, तर आज चाहिँ म तपाईँहरूकोमा एकदम इम्पोर्टेन्सको साथमा बिन्ती लिएर आएको छु। र बिन्ती चाहिँ के हो भन्दाखेरि, तपाईँ सम्माननीय मुख्यमन्त्री साहब, सिक्किम साथै सिक्किमको बाहिरबाट धेरै दुःख परेको व्यक्तिहरूलाई तपाईँको हृदयमा जग्गा दिएर अझैसम्म तपाईँहरूले उहाँहरूको दुःख हरण गरिदिनु भएको छ भने, आज हाम्रो सिक्किमको स्वयं नानीहरू एउटा सिलगढीमा जुन प्रकार एउटा फ्रडको शिकार भएर, एउटा फ्रड एजुकेसन इन्स्टिट्युसनको शिकार भएर त्यो दुःखको आँसु बगाइरहेको छ, त्यो खुनको आँसु बगाइरहेको छ, त्यसको निम्ति मैले यहाँ मुनि भिडियो पनि प्ले गरिदिँदैछु है। र त्यो चाहिँ के हो भन्दाखेरि म तपाईँहरूको माझमा विस्तारमा भन्न गएँ। र एउटा सिलगढी सालबारी, दार्जिलिङ डिस्ट्रिक्टको सालबारीको एउटा आशा प्यारामेडिकल कलेज भन्ने रहेछ है। त्यहाँनिर चाहिँ नानीहरूलाई पहिला सिक्किममा है, हामी तपाईँलाई प्यारामेडिक कोर्स गराउँछौँ, विभिन्न प्रकारको प्यारामेडिक कोर्स गराउँछौँ भनेर काउन्सिलिङ दिई उहाँहरूलाई त्यहाँनिर एडमिसन निरन्तर रूपमा गराइरहेको थिएछ है। र 1 वर्ष, 2 वर्ष, 3 वर्ष बितेर गएछ। जब त्यहाँबाट first batch of student pass out भएर गयो, उहाँहरूकोमा डिग्री पायो, त्यतिखेर उहाँहरूले याद पाएछ यो डिग्री चाहिँ फेक हो। र त्यो डिग्री फेक हुँदाखेरि चाहिँ त्यो डिग्री चाहिँ खासमा एउटा भोकेसनल कलेजमा रेजिस्टर्ड भएको रहेछ, कुनै त्यो प्यारामेडिक कलेज होइन रहेछ। र त्यो प्यारामेडिक कलेज नहुँदाखेरि एउटा भोकेसनल कलेजले एउटा प्यारामेडिकको डिग्री दिँदाखेरि उहाँहरूको डिग्री फेक भयो र उहाँहरूको डिग्री इनभ्यालिड भयो। र त्यो इनभ्यालिड भएर आएपछि त्यो उहाँहरूको जुनियर्सहरूलाई भन्दाखेरि हाम्रो सिक्किमको नानीहरूलाई यस्ता दुई तीन ब्याचमा हाम्रो सिक्किमबाट झन्डै 20-30 जना जस्तो त्यहाँ भर्ती भएको रहेछ है। र उहाँहरूलाई त्यसो तपाईँहरूको डिग्री फेक हुँदो रहेछ, यहाँबाट यो कलेजबाट पढेको हामीले निकालेको डिग्री चाहिँ कहीँ चल्दैन रहेछ भनेर भन्दाखेरि जुन रेजिस्ट्रार, त्यो कलेजको रेजिस्ट्रार जसले उहाँलाई काउन्सिलिङ गराएर डिरेक्टरले उहाँलाई जोइन गरायो, नानीहरू सोध्नु जाँदाखेरि यो त हामीलाई फेक भन्दैछ, यो डिग्री फेक हुँदैछ भन्दाखेरि उहाँ त्यो जग्गाबाट फरार भएर चाहिँ पुलिसको कस्टडीमा गएछ। अहिले त्यहाँको डिरेक्टर पुलिसको कस्टडीमा छ है। र यस्तो प्रकारले उहाँहरूको वर्षको लाख लाख फिस तिरेर उहाँहरूको आज डिग्री इनभ्यालिड भयो। र त्यो उहाँको डाइरेक्टरले चाहिँ के भन्नुभएछ भन्दाखेरि, अब यो कुरा चाहिँ तपाईँहरूले अलिकति ध्यानले सुनिदिनुहोस्। यो उहाँको डाइरेक्टरले चाहिँ भन्नुभएछ, सिक्किम स्किल युनिभर्सिटीबाट लेटर अन तपाईँले डिग्री पाउनुहुन्छ भने। अब सिक्किम स्किल युनिभर्सिटी के हो भन्दाखेरि सिक्किममा एउटा नयाँ युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी इस्टाब्लिस्ड भएको छ है, सिक्किम स्किल युनिभर्सिटी भएर। र यो म किन इम्पोर्टेन्सको साथमा भन्दैछु भन्दाखेरि सिक्किम स्किल युनिभर्सिटीको भोलि पर्सि तपाईँहरूले मलाई ब्लेम लाउनुहुन्छ, तपाईँहरूको युनिभर्सिटी मैले डिफेम गर्दै है, तपाईँहरूको युनिभर्सिटीको मैले नाम खराब गर्दै भनेर। र यो म चाहिँ रेस्पोन्सिबिलिटीको साथमा डिफेम गर्नु खोजेको होइन, म रेस्पोन्सिबिलिटीको साथमा स्टेटमेन्ट पास गर्दैछु। नानीहरूलाई त्यसो भनेछ भनेछ, सायद तपाईँहरूको युनिभर्सिटीको क्रेडिबिलिटी होला, मैले कुनै डिफेम गर्नु खोजेको होइन, मैले चाहिँ जस्ट तपाईँहरूलाई भन्नु मात्रै खोजेको हो। युनिभर्सिटीलाई उहाँहरूले तपाईँहरूको नाम यसरी चलाएर लेटर अन तपाईँहरूले डिग्री त्यहाँबाट प्रोक्योर गर्नु सक्नुहुन्छ भनेर चाहिँ आज नानीहरूको 2-2 साल पैसा सबै बिलबस्त भएर, छरपष्ट भएर सिलगढीमा, सालबारीमा हाम्रो नानीहरू अहिले एकदमै अनाथ जस्तो भएर बसेको छ। त्यसले गर्दा समय गयो, पैसा गयो। सिक्किम सरकारलाई यसमा चाहिँ गभर्नमेन्ट अफ वेस्ट बेङ्गलसँग बात गरेर हुन्छ कि दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो जुन चाहिँ छ त्यहाँनिर है एउटा एडमिनिस्ट्रेसन दार्जिलिङ जिटिए, त्यहाँ बात गरेर हुन्छ। यो कुराको चाहिँ छिटोभन्दा छिटो तपाईँले इन्टरभेन्सन गरिदिन भनी यहाँबाट म रिक्वेस्ट गर्न चाहेँ। र हाम्रो प्यारेन्ट्सहरूलाई पनि एकखेप तपाईँहरूको नानी चाहिँ तपाईँहरूले सिक्किमदेखि बाहिर कहीँ पठाउनु हुँदैछ अथवा कुनै पनि कलेजमा, अहिले त यस्तो भिन्न कलेजहरू निस्किएको छ, तपाईँहरूको नानीको एजुकेसन इन्स्टिट्युसन त्यहाँ तपाईँहरूले एडमिसन गराउनु हुँदैछ भने चाहिँ एकपल्ट चाहिँ त्यो कलेजको बारेमा तपाईँहरूको कोही गाउँमा जान्ने बुझ्ने कोही अलिकति यताउता याद भएको मान्छे छ भने उहाँहरूलाई सोधेर मात्रै नानीहरूलाई त्यो जग्गामा पुऱ्याइदिनुहोस्। हेर्नुहोस्, आजको कारण उहाँहरू नानीहरू अहिले हेरेर त्यहाँ के हो कसो, उहाँ अन्यलमा परिरहेको छ, अब कसो गर्ने के गर्ने, उहाँहरूको प्यारेन्ट्समा के बितिरहेको होला, यो मलाई दुःख लाग्दैछ सम्झेर। र यसको निम्ति सिक्किम सरकारले छिटोभन्दा छिटो तपाईँले एक्सन लिइदिन भन्ने म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्न चाहेँ। र अर्को कुरा, अब सिक्किममा पनि धेरै प्रकारको युनिभर्सिटिज, प्राइभेट युनिभर्सिटिजहरू इस्टाब्लिस्ड भएको छ, तपाईँलाई याद भएकै कुरा हो। र छिटो नै मदर एक्ट आउँछ भनेर अस्ति त्यहाँ हाम्रो ताम्बे सरले, सेक्रेटरी साहबले त्यहाँनिर एनाउन्स गर्नुहुँदै थियो। र सिक्किममा पनि भविष्यमा यो युनिभर्सिटिजहरू, अब एउटा युनिभर्सिटी थियो, मैले भने नि सिक्किम स्किल युनिभर्सिटी नाम तानिएर आइहाल्यो त्यहाँनिर। भविष्यमा यस्तो एक्सन सिक्किममा चाहिँ नहोस्, सिक्किमको नाम चाहिँ बदनाम नहोस् भनेर हामी यहाँबाट त्यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ। र फेरि पनि म सिक्किम सरकारलाई सम्पूर्ण सिक्किमको त्यो जुन चाहिँ हाम्रो प्यारेन्ट्स त्यो नानीहरूकोबाट एउटा सिक्किमको सरकारलाई म त्यही बिन्ती गर्न चाहन्छु, यो कुरामा चाहिँ तपाईँले इन्टरभेन्सन गरेर हाम्रो नानीहरूको भविष्य डार्क हुनु अथवा त्यो भविष्यबाट कुनै पनि प्रकारबाट वञ्चित हुनुबाट तपाईँले छिटोभन्दा छिटो यो तुरन्तै एक्सन लिइदिनुहोस् भन्ने यहाँबाट म तपाईँलाई विनम्र अनुरोध गर्न चाहेँ। र यो तपाईँहरूको एक्सन एकदमै रेस्पोन्सिभ र छिटो हुन्छ होला भन्ने मलाई आशा पनि छ। र त्यसो भन्दै म तपाईँहरूकोबाट भिडियोबाट बिदा माग्न चाहेँ। धन्यवाद, नमस्कार।